रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाको केन्द्रीय कमिटी बैठक सुरु हुँदै नेतृत्व सचिएर अघि नबढे पार्टीको अस्तित्व संकटमा पर्ने नेता गजुरेलको भनाई। चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि सतर्कताका लागि व्यापारिक नाका रसुवागढी 15 दिनका लागि बन्द। मध्यपूर्वमा शान्ति स्थापनाका लागि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा प्रस्ताव पेश, प्यालेस्टाइन र इजरायलको सार्वभौम सत्ताको सम्मान गर्नुपर्नेमा जोड। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज मनाङ र सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको पहिलो बैठक आज सुरु हुँदैछ। काठमाडौँस्थित राष्ट्रिय सभागृहमा बिहान 11 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकको उद्घाटन गर्नुहुनेछ। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले दुवै अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन पेश गर्ने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। दाहालले पार्टी र सरकारको काम कारवाहीप्रति आत्मआलोचना गर्दै राजनीतिक प्रतिवेदन तयार पार्नु भएको छ। गत पौष 29 गते बसेको स्थायी समिति बैठकले सुझावसहित पारित गरेको प्रतिवेदन नै अध्यक्ष दाहालले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्नुहुनेछ। दाहालको प्रतिवेदनमा बहुचर्चित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषय पनि समितिको नेकपा स्रोतले जनाएको छ। आजै महासचिव विष्णु पौडेलले सांगठनिक र विधान संशोधन तथा सात प्रदेशका इन्चार्जले आफ्नो प्रगति प्रतिवेदन पेश गर्नेछन्। सबै प्रतिवेदनमाथि 15 समूह बनाएर छलफल गर्ने नेता खनालले बताउनुभयो। 30 सदस्यको समूहले आज र भोलि छलफल गरी 17 गते समूहगत निष्कर्ष सुनाउनेछन्। पार्टी एकीकरणको 21 महिनापछि बस्न लागेको बैठकमा सरकार र पार्टीको काम कारवाही तथा समसामयिक विषयमा सदस्यहरूले पहिलो पटक आफ्नो धारणा राख्नेछन्। सरकार तथा पार्टीको काम कारवाहीलाई लिएर पार्टीभित्रै तीव्र आलोचना गर्दै आएका केन्द्रीय सदस्यले यसबारे नेतृत्वको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। पार्टीभित्र गुटगत राजनीति हावी भएको र पद्धति विपरीत सीमित व्यक्तिहरू मात्र निर्णय प्रक्रियामा सहभागी भएको भन्दै केन्द्रीय सदस्यले नेतृत्वको आलोचना गर्दै आएका छन्। यसैबीच नेकपाका केन्द्रीय सदस्य हरिबोल गजुरेललाई हामीले आजबाट सुरु हुने केन्द्रीय समिति बैठकमा उठान हुने विषय र नेतृत्व सच्चिने अवस्था रहला भनी सोधेका छौँ।
यो केन्द्रीय समितिको बैठकको अब दुईटा अध्यक्षले राम्रो तयारी गर्नुभएको छ कि लामो समयपछि यो बस्दैछ। फेरि स्थायी समितिको बैठकमा गम्भीर छलफल भएर विभिन्न विषयहरू उठेका छन्, त्यसमा नेतृत्वले सम्बोधन गर्ने विश्वास पनि दिलाएको छ। त्यसैले मलाई लाग्छ यो टर्निङ पोइन्ट नै हुनुपर्छ।
अब जसरी पार्टी र सरकारको काम कारबाहीलाई लिएर पार्टीभित्रैबाट केही नेताहरूले आलोचना पनि गरिरहेको अवस्था छ, यी विषयहरूमा अथवा पछिल्लो समय विवादका रूपमा देखिएको एमसीसीको विषयमा पनि तपाईँहरूको आवाज उठ्ने हो यो बैठकबाट?
बहस त अब सबै विषयमा हुन्छ, खास गरी पार्टीको काम कारबाही, सरकारको काम कारबाही बारे, तीन तहको सरकारको, अब एमसीसी बारे, यी सबै विषयहरू जुन छन् त्यो त बहस त उस त छलफल भइहाल्छ। मलाई लाग्छ छलफल हुनु भने बहस हुनु भने नराम्रो कुरो होइन, राम्रो कुरो हो। त्यसले चाहिँ मलाई लाग्छ एउटा पार्टीलाई फेरि निष्कर्षमा पुर्याउन मद्दतै गर्छ।
पद्धतिकै कुराकानी गर्दा पनि पार्टी एकता भएको 21 महिना पछाडि तपाईँहरू केन्द्रीय समिति बैठकमा बस्दै हुनुहुन्छ, यो आफैमा एउटा नराम्रो अवस्थाको सृजना हो। पार्टी नेतृत्वले पनि त्यही अनुसार आफूलाई प्रस्तुत गर्नुपर्ने भनेर तपाईँहरूले पटक पटक माग गरिरहनु भएको थियो, त्यो पनि हुन सकिरहेको अवस्था छैन। निर्णय प्रक्रियामा पनि सीमित व्यक्तिहरू हाली मुहाली भए पार्टीभित्र भन्ने कुराहरू पनि त आइरहेको छ। यस विषयमा चाहिँ ध्यान आकर्षण हुन्छ कि हुँदैन नेतृत्वको?
अनि यी विषयहरू तपाईँले उठाएपछि लामो समयसम्म एकता प्रक्रिया लम्बिनु होइन, यो दुःखदायी कुरो नै हो। खास गरी सरकारको काम पनि प्रभावकारी हुन नसक्नु पछाडि पार्टीका कामहरू व्यवस्थित हुँदा, विधिसम्म ढङ्गले नचल्दा, कमिटी प्रणाली चाहिँ अवरुद्ध हुँदा यो समस्या आएको हो। मलाई लाग्छ अहिले यिनै विषयहरूमा हामी अलिक गम्भीर छलफल गरेर भावी दिनहरूमा त्यस्ता त्रुटिहरू कमजोरी नहुन नदिनको लागि चाहिँ के भने ठोस निर्णयहरू गर्छ केन्द्रीय समितिले।
यो बैठकपछि नेतृत्व सचिएर अघि बढ्ने विश्वास छ तपाईँहरूलाई?
सचिनै पर्छ नि, अब नसची त अरू उपाय नै छैन त। नसचिने हो भने यो पार्टीको काम पनि प्रभावकारी, सरकारको काम पनि प्रभावकारी हुँदैन। त्यसपछि त हाम्रो हालत त झन् खराब हुनेवाला।
चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि नेपालसँगको व्यापारिक नाका रसुवागढी आजदेखि 15 दिन बन्द भएको छ। दुई देशका अधिकारी बीचको छलफलमा रसुवागढी नाकाबाट केरुङ प्रवेशमा रोक लगाउने जानकारी चिनिया पक्षले गराएको अध्यागमन कार्यालय रसुवाका वरिष्ठ अध्यागमन सहायक केशर बहादुर राईले बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोक्न केरुङतर्फ जाने सडकमा हिउँ परेको तथा ढुङ्गाहरू खसेर दुर्घटना हुन सक्ने तथा लोसार पर्वमा परेको सार्वजनिक बिदाको कारण देखाउँदै चिनिया पक्षले आवत जावतमा रोक लगाएको हो। आवागमन प्रस्थान अनुमति पत्र लिएका रसुवाका नागरिकलाई भने नाका पारीसम्म मात्र जान दिने चिनिया पक्षले जनाएको छ।
प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार राजेन्द्र दाहालले राष्ट्रिय सभाको विधान समितिबाट पारित मिडिया काउन्सिल विधेयकको औचित्य सरकारले पुष्टि गर्न नसक्ने बताउनु भएको छ। प्रेस काउन्सिलको ऐनलाई अद्यावधिक गरे पुग्ने ठाउँमा सरकारले केही व्यक्तिलाई हटाउने र केहीलाई त्यहाँ पठाउनका लागि नयाँ विधेयक ल्याएको बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइन्समा कुरा गर्दै शिक्षक मासिकका प्रधान सम्पादक दाहालले विधेयकमा रहेको दण्ड जरिवानाको प्रावधान हटाए पनि पत्रकारलाई लाइसेन्स लिनुपर्ने अवस्था राखेर हाँसोको पात्र बन्न खोजेको स्पष्ट पार्नुभयो। पत्रकारिता जगत आफै स्वनियमनमा रहनुपर्नेमा सरकारले यसो गर र उसो गर भनेर पहिले नै गिजोल्ने काम गरेको दाहालको तर्क रहेको थियो। पत्रकारितालाई मर्यादित, सन्तुलित र तटस्थ बनाउने र पत्रकारलाई त्यसका लागि तालिम दिने काममा मात्रै सरकारको सहयोग पुग्नुपर्नेमा विज्ञापन दिने नाउँमा आफ्नो चालिसा वाचन गर्न लगाउँदा समस्या सिर्जना भएको उहाँले बताउनु भएको छ। राजनीतिक रूपमा जुनसुकै दलमा आस्था राख्ने भए पनि पत्रकारले पत्रकारिताको धर्म निर्वाह गर्न नछोड्ने दाहालको सुझाव छ। कुनै अमुक पत्रकारले आफूलाई दलकै कार्यकर्ता जस्तो व्यवहार गरे त्यसबाट पाठक, दर्शक र श्रोतालाई झन सजिलो हुने उहाँले उल्लेख गर्नुभयो। आवरणमा स्वतन्त्र देखिने तर दलको वा नेताको चाकरी गर्ने पत्रकारबाट चाहिँ समाजलाई डर हुने उहाँको भनाइ छ। अन्य पेसाभन्दा पत्रकारिता फरक हुने भएकाले परीक्षा लिँदैमा यो उत्कृष्ट नहुने दाहालले बताउनुभयो। संविधानमा उल्लेख भएको मौलिक हकको पालना अन्तर्गत पत्रकारिता पर्ने भएकाले पनि यो अरू पेसा जस्तो नरहेको र समाजले पनि बढी अपेक्षा गर्ने भन्दै उहाँले पत्रकारलाई समाजले गाली गर्नुलाई सकारात्मक ढङ्गबाट बुझ्न आग्रह गर्नुभयो। उहाँका अनुसार अपेक्षा हुनेहरूलाई नै समाजले समेत तुल्याउने, समाजले सचेत तुल्याउने हो। पत्रकार र पत्रकारिताबाट समाजले अपेक्षा गर्न छोडेको दिन हाम्रो पत्रकारिता नै समाप्त हुने उहाँको कथन छ।
लक्जमबर्गका विदेश मन्त्री जिन एसेलवर्न नेपालको दुई दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा आजै विदेश मन्त्री एसेलवर्नले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेट गर्ने कार्यतालिका छ। लक्जमबर्गका विदेश मन्त्रीको सम्मानमा मन्त्री गेवालीले आज दिवाभोजको आयोजना गर्नुभएको छ। दुई मुलुकबीच कूटनैतिक सम्बन्ध स्थापनाको 45 वर्ष पुगेको उपलक्ष्यमा आज लक्जमबर्गले काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। दुई मुलुकबीच सन् 1975मा कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। भारत भ्रमणमा रहेका मन्त्री एसेलवर्नले काठमाडौँ बसाइका क्रममा भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोपेली मुलुक लक्जमबर्गका तर्फबाट 22 वर्षपछि उच्चस्तरीय भ्रमण हुन लागेको हो। सन् 1998मा लक्जमबर्गकी युवराज्ञी मारिया टेरेसाले नेपालको अनौपचारिक भ्रमण गर्नुभएको थियो। सन् 2014मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेपालका तर्फबाट लक्जमबर्गमा पहिलो उच्चस्तरीय भ्रमण गर्नुभएको थियो। लक्जमबर्गमा युरोपियन युनियन मार्फत नेपालमा शिक्षा, वातावरण, स्वास्थ्य क्षेत्रमा सहयोग गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार लक्जमबर्गसँग नेपालको व्यापार सम्बन्ध अत्यन्त न्यून रहेको छ। केही लाखमा सीमित आयात तथा निर्यातलाई बढाउने तथा लक्जमबर्गका पर्यटकलाई नेपाल भित्र्याउने सम्बन्धमा दुई मुलुकका मन्त्रीहरूबीच कुराकानी हुनेछ। विश्वको दोस्रो सर्वाधिक प्रतिव्यक्ति आय भएको मुलुक लक्जमबर्गका पर्यटक भित्र्याउन सके नेपाली पर्यटनका लागि फाइदाजनक हुने सरकारवालाले बताएका छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू खोलेसँगै जनजीवन सामान्य बन्दै गएको छ। वीरेन्द्रनगरको मूलपानी चोक नजिकै हिजो भे 1 ख 2242 नम्बरको टिप्परले ट्रक ठक्कर दिँदा एक भे 1 प 2187 नम्बरको 2178 नम्बरको मोटरसाइकलमा सवार कालीकोट महावै गाउँपालिका सिक्तेलका 20 वर्षीय किशोर सिंहको घटनास्थलमै मृत्यु भएपछि उत्पन्न तनाव कम गर्न स्थानीय प्रशासनले हिजो साँझ 6 बजेदेखि आज बिहान 6 बजेसम्म कर्फ्यू जारी गरेको थियो। प्रदर्शनका क्रममा 25 जना घाइते भएका थिए। कर्फ्यू खुलेसँगै बिहानैदेखि जनजीवन सामान्य भएको प्रहरी उपरीक्षक दिल्ली राज पन्तले जानकारी दिनुभएको छ। अहिले पीडित पक्ष र प्रशासनबीच छलफल भइरहेको प्रहरी उपरीक्षक पन्तले बताउनुभयो।
मकवानपुर प्रहरीले अवैध लागु औषध गाँजा तस्कर गरिरहेको अवस्थामा 3 जना भारतीय नागरिकलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। आज बिहान करिब 1 बजेतिर हेटौँडा 11 स्थित थाना भर्याङमा भारतीय नम्बर प्लेटको BR 06 G 4457 नम्बरको कारमा एक राउन्ड हवाई फायर र एक राउन्ड गोली प्रहार गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा भारत मुजफ्फरपुरका जयमल सवारी, सञ्जीव पासवान र जाहेरा खातुन रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। यसैबीच लागु औषध तस्कर पक्राउ गरेर थाना भर्याङबाट हेटौँडातर्फ आउँदै गरेको वडा प्रहरी कार्यालयको भ्यानलाई बसले ठक्कर दिँदा प्रहरी निरीक्षक ईश्वरी प्रसाद भण्डारी सहित 5 प्रहरी घाइते भएका छन्।
धादिङमा गत आइतबारदेखि हराइरहेका सिद्धलेक गाउँपालिका 1 काली दहका दुईजनाको शव फेला परेको छ। हराइरहेका 42 वर्षीय भीमबहादुर गुरुङ र 52 वर्षीय नकुल सापकोटा घर नजिकैको जंगलमा फेला परेको प्रहरीले जनाएको छ। काममा गएका दुवैजना सम्पर्कविहीन भएपछि परिवारले खोजी गरिदिनका लागि प्रहरीलाई खबर गरेका थिए। घटनाका विषयमा अनुसन्धान भइरहेको धादिङ प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यारेबियन क्षेत्रमा आज 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। युएस जियोलोजिकल सर्भेका अनुसार जमैका, केम्यान आइसल्यान्ड र क्युबाको बीचमा पर्ने क्यारेबियन क्षेत्रमा शक्तिशाली भूकम्प गएको हो। जमैकाको लुसियाबाट 125 किलोमिटर उत्तर पश्चिममा केन्द्रबिन्दु रहेको भूकम्पको गहिराई 10 किलोमिटर मापन गरिएको छ। समुद्री क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएकाले भौतिक एवं मानवीय क्षतिबारे केही जानकारी नआएको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापनाका लागि प्रस्ताव पेश गर्नुभएको छ। बहुचर्चित मानिएको सो प्रस्तावमा राष्ट्रपति ट्रम्पले इजरायल र प्यालेस्टाइन बीच विवादित जेरुसेलमलाई इजरायलकै अविभाज्य राजधानीकै रूपमा कायम गर्ने योजना प्रस्तुत गर्दै उहाँले वेस्ट ब्याङ्क समस्या समाधानका लागि समेत आग्रह गर्नुभएको छ। प्यालेस्टाइन र इजरायलको सार्वभौम सत्ताको सम्मान गर्नुपर्नेमा ट्रम्पले जोड दिनुभएको छ। तर प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासले षड्यन्त्रपूर्ण प्रस्ताव स्वीकार नरहेको बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने व्हाइट हाउसको प्रस्ताव शान्ति स्थापनाका लागि अन्तिम प्रयास भएको बताउनु भएको छ।
अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एकमात्र खेल हुँदैछ। आज उपाधि होडमा रहेको मनाङ मर्स्याङदी क्लबले सङ्कटा क्लबको सामना गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे मैदान उत्रदा मनाङ पाँचौं जितसँगै शीर्ष स्थानको आर्मीसँगको दूरी 1मा कायम गर्ने योजनामा हुनेछ। उपाधि होड कायम राख्न डिफेन्डिङ च्याम्पियन मनाङलाई सङ्कटा विरुद्धको खेल जित्नै पर्ने दबाव रहेको छ। मनाङलाई हराउन सके सङ्कटा भने तालिकाको चौथो स्थानमा पुग्नेछ। जारी सिजनको लिग शीर्ष 5मा रहेर पूरा गर्ने लक्ष्यमा रहेको सङ्कटा बलियो टोली मनाङ विरुद्ध कम्तीमा अङ्क खोज्ने दाउमा रहेको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।